के गरिरहनु भएको छ अहिले फुटबलमा?
फुटबलमा अब बच्चादेखि एउटा प्यासनले लाग्यो। अहिले चाहिँ फुटबलमा चाहिँ म सिक्ने, अब कोचिङको लागि सिक्ने लर्निङ प्रोसेसमा नै छु। बाँचुन्जेलसम्म पनि फुटबलमा लाग्छु भन्ने लागिरहेको छ। अब हेर्दै जाउँ भोलिको दिन अब आफूले कति गर्न सक्छ होइन। जो पनि खेलाडीहरू छ नि प्रहरीबाट खेलेको, त्यति खासै वास्ता गरेको जस्तो मलाई लाग्दैन।
वास्ता गरिरहेको छ।
गरिसकेपछि युज टु भएपछि जे कुरा पनि सजिलो हुँदै जान्छ जस्तो लाग्छ मलाई। एजुकेसन होइन, डिसिप्लिन र एउटा चाहिँ प्यासन चाहिँ थियो कि।
दाइ, राष्ट्रिय टिमबाट खेल्नुभयो, तपाईँले के पाउनुभयो?
हेर्नुहोस्, अब मलाई के लाग्छ भनेदेखि मैले जीवनमा खेलेर केही पाउनको लागि खेलेको होइन, सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि होइन। किनभने राज्यले दिएको कुरामा सकभर मन ठुलो गरेर दिनुपर्छ जस्तो लाग्छ होइन। राज्यले दिएको कुरामा पनि कन्जुसाइ गरेर होइन, दिउँ कि नदिउँ गरेर गर्दाखेरि त्यो पाउनेलाई पनि त्यति खुसी चाहिँ हुन्छ जस्तो लाग्दैन।
एउटा फुटबलमा लामो समय बिताउनु भएको थियो, अब फुटबल खेल्न छोड्नुभयो र अर्को एउटा कुनै भूमिकामा चलिरहनु भएको छ, के गरिरहनु भएको छ अहिले फुटबलमा?
अब फुटबलमा अब लामो समय बिताएपछि अब अहिलेको अब फुटबल पछि पनि अब टाढा जान नसक्ने अवस्था रहेछ होइन। फुटबलमा अब बच्चादेखि एउटा प्यासनले लाग्यो र अब अहिले पनि अब फुटबल पछि पनि अब फुटबलमा नै इन्भल्भ भएर एन्फामा चाहिँ फुटबलको गतिविधिहरूमा नै लागिरहेको छु। र मलाई जहाँसम्म लाग्छ अब हामीहरूले फुटबल पछि पनि धेरै कुराहरू कोचिङ लाइनमा सिक्नुपर्ने रहेछ होइन। ती कुराहरूलाई चाहिँ मैले अध्ययन गर्दैछु र आगामी दिनमा चाहिँ एउटा कोच भएर चाहिँ आउने चाहिँ मेरो उद्देश्य छ।
अब कोचिङको लागि चाहिँ के गरिरहनु भएको छ अहिले?
कोचिङको लागि अब अहिले चाहिँ मैले चाहिँ लामो समय फुटबल खेलेको भएर सी लाइसेन्स गर्न नै मैले ढिलो भयो होइन, र अहिले बी लाइसेन्स सकाएँ। अब ए लाइसेन्सको लागि म तयारी पनि गर्दैछु। र अर्को कुरा चाहिँ म फुटबलको अब टेक्निकल पार्टहरू होइन मा पनि इन्भल्भ भइरहेको छु र अफिसियलहरू कामहरूमा पनि इन्भल्भ भइरहेको छु। र अहिले चाहिँ फुटबलमा चाहिँ म सिक्ने, अब कोचिङको लागि सिक्ने लर्निङ प्रोसेसमा नै छु।
जस्तै भनौँ न, लामो समय राष्ट्रिय टिमबाट खेल्नुभयो क्याप्टेनको रूपमा, जस्तै नेपाल पुलिस क्लबबाट पनि खेल्नुभयो, सोच छ कि छैन नेपाल पुलिस क्लब वा राष्ट्रिय टिमलाई कोचिङ गरेर एउटा कुनै एउटा राम्रो ठाउँमा पुर्याउनको लागि कस्तो सोच्नु भएको छ?
त्यति धेरै लामो सोच चाहिँ मैले लिएको थिइनँ होइन। पहिला चाहिँ अब फुटबलमा नै फोकस गर्थेँ, अब फुटबल खेल्न नै म बढी मेरो इन्ट्रेस्ट थियो र फुटबलमा नै म डेडिकेट भएर लाग्थेँ होइन। र फुटबल सकिसकेपछि चाहिँ अब फुटबलमा खेल्नु र कोचिङ गर्नु चाहिँ अब डिफ्रेन्ट पार्ट हो। त्यो गर्नलाई चाहिँ मैले खास त्यति सोचेको थिइनँ र तर फुटबल छोडिसकेपछि पनि फुटबलप्रति यति मोह छ कि सायद अब बाँचुन्जेलसम्म पनि फुटबलमा लाग्छु भन्ने लागिरहेको छ। अब हेर्दै जाउँ भोलिको दिन अब आफूले कति गर्न सक्छ होइन। र मेरो पनि इच्छा छ एउटा राम्रो क्लबलाई ह्यान्डल गर्ने र राष्ट्रको प्रतिनिधित्व गरेर राष्ट्रलाई पनि ह्यान्डल गर्ने इच्छा चाहिँ छ। अब कतिसम्म जान सक्छु कोसिस गर्दै जाउँ, हेरौँ।
तर एउटा कोचिङको बाटोमा लागिसकेपछि त त्यो एउटा महत्त्वाकाङ्क्षा भनौँ न, त्यो त आउँछ आउँछ मनभित्र। कुनै
अभियसली पनि आउँछ, तर अब त्यसको लागि चाहिँ अब धेरै अब खेल र तपाईँको कोचिङ पार्ट अलिक फरकै छ होइन। त्यसको लागि हामीहरूले अब धेरै होमवर्कहरू पनि गर्नुपर्ने हुन्छ र त्यसको लागि अब हामीहरूले अलिक प्रिपेयर पनि हुनुपर्छ, किनभने कोचिङ गर्न भनेको त्यत्तिको सजिलो पनि छैन होइन, रेस्पोन्सिबिलिटी पनि छ। र त्यो च्यालेन्जको लागि चाहिँ जस म चाहिँ हेर्दैछु र अब कोसिस पनि गर्दैछु।
कतिको फरक हुँदो रहेछ खेल्दा र कोच भन्दा?
खेल्दा र कोच गर्दाखेरि धेरै फरक छ। खेल्दाखेरि अब आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा गर्ने मात्र हुन्छ भनेपछि कोच भनेपछि ओभरअल सबै कुराहरूलाई टेक्निकलदेखि लिएर ट्याक्टिकलदेखि लिएर सबै खेलाडीहरूको मेन्टालिटीदेखि सबै कुराहरू स्टडी गर्नुपर्छ। अब त्यसलाई सिरियसली लिने हो भने चाहिँ ठुलो चुनौती छ, तर अब सिरियसली नलिने हो भने चाहिँ खासै ठुलो प्रब्लम छैन होइन। तर पनि मलाई जहाँसम्म लाग्छ आफूले जिम्मेवारी लिएपछि अलिकति आफूले पनि त्यसमा चाहिँ अलिक डेडिकेट हुनुपर्छ जस्तो लाग्छ।
तर खेल्दा चाहिँ खेल्नै सबैभन्दा गाह्रो जस्तो लाग्ने, कोचिङ भएपछि चाहिँ खेल्न त केही पनि रहन्छ, कोचिङ गर्न पो गाह्रो जस्तो लाग्ने भन्ने फिल भइरहेछ।
त्यस्तो त फिल त भएको छैन, तर पनि जिम्मेवारीको कुरा आउँछ। आफूले रेस्पोन्स लिइसकेपछि आफूले गर्ने आउटपुट के आउँछ भन्ने कुरा आउँछ होइन। र खेल्दाखेरि चाहिँ आफूमा त्यो कन्फिडेन्स थियो मैले यो आफ्नो जस्टिफाई गर्न सक्छु भने, अब कोच गर्दाखेरि चाहिँ अब त्यो नयाँ फिल्ड भएर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मात्र हो, तर त्यस्तो धेरै त हुँदैन। अब गरिसकेपछि युज टु भएपछि जे कुरा पनि सजिलो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
अब पुलिस क्लबमा खेल्नुभयो, पुलिसबाट रिटायर्ड हुनुहुन्छ, अहिले कतिको रिलेसन छ पुलिस क्लबमा, I mean फुटबल क्लबमा?
खासै त्यस्तो पुलिस टिम छोडिसकेपछि त्यत्तिको खासै कन्ट्याक्टमा चाहिँ छैन, टु बी अनेस्ट भन्नुपर्दाखेरि होइन। र अब आफूले गौरव गरेर भन्नुपर्दाखेरि के भनेदेखि पुलिसलाई 17-18 वर्ष कन्टिन्यू फुटबल खेल्ने सक्नु पनि आफ्नो एउटा एचिभमेन्ट हो र पुलिससँग आफ्नो एउटा सम्बन्ध छ होइन। र अब अहिले चाहिँ त्यस्तो खासै त्यस्तो कन्ट्याक्टमा चाहिँ छैन, तर पनि पुलिसको गेमहरू चाहिँ हेर्छु।
अहिले पनि सबभन्दा दिलमा त पुलिसकै क्लब नै छ होइन अहिलेसम्म?
छ, अभियसली भइहाल्छ। आफ्नो त्यो एउटा आफ्नो अब आफू सानोदेखि त्यहाँ खेलेको होइन, सबै कुराहरू एचिभ गरेको त्यही क्लबले गर्दाखेरि होइन, त्यो क्लबलाई त बिर्सिनु त सम्भव नै भएन नि।
एउटा पुलिस क्लबलाई कोचिङ गरेर अब जस्तै भनौँ न अहिलेको युथ टिम छ त्यसलाई कोचिङ गरेर एउटा लेभलमा भनौँ न, हाम्रो लेभल भनेको त एउटा लिग जिताउने, त्यो एउटा सोचाइ पनि राख्नुभयो होला,
हजुर, त्यो अब अपर्च्युनिटी दियो भने गर्ने कुरा हो होइन। अब आफैले गएर सबै कुरा भनेर लिने कुरा पनि आउँदैन र आफूले खेल्दाखेरि पनि अब ह्याट्रिक लिग जिताउँदाखेरि पनि आफू क्याप्टेन भएको हिसाबले र धेरै एचिभमेन्टहरू जीवनमा कमै पुलिस टिमबाट खेल्दाखेरि हारेको अविस्मरणीय क्षणहरू भयो होइन। समय र लिएर अब पुलिसले एप्रोच गर्यो भने त्यो कुराहरू सम्भव हुन्छ। तर अहिलेसम्म हामीहरू खेलपछि जो पनि खेलाडीहरू छ नि प्रहरीबाट खेलेको त्यति खासै वास्ता गरेको जस्तो मलाई लाग्दैन।
वास्ता गरिरहेको छ।
ती जस्तो कि आर्मी क्लबका खेलाडीहरू पनि रिटायरमेन्ट पछि पनि क्लबमा इङ्गेज भएकोहरू छ होइन, तर त्यस्तो कुराहरूले दुःख लाग्छ।
पुलिसमा चाहिँ अलि छैन है त्यो ट्रेन्ड।
त्यो देख्दिनँ अहिले, त्यो ट्रेन्ड चाहिँ देख्दिनँ म।
अहिलेको टिम कस्तो लाग्छ तपाईँले क्याप्टेनसिप गर्दा अथवा तपाईँ खेल्दाको पुलिस क्लब र अहिलेको पुलिस क्लब चाहिँ कति डिफ्रेन्स छ जस्तो लाग्छ? के छ डिफ्रेन्स अहिले?
पुलिस टिममा पहिला पहिला त अब खेलाडीहरू भर्ना गर्न अलिक सजिलो थियो होइन, अहिले प्रक्रियागत रूपमा जानुपर्छ होइन, र त्यही कारणले राम्रो खेलाडीहरू भर्ना हुनलाई अलि सम्भावना पनि कम छ र त्यो हिसाबले अब खेलाडी नभइकन टिम राम्रो हुन अलि गाह्रो हो। तर पछिल्लो समय चाहिँ नयाँ केटाहरू अनन्तले हेरेर नयाँ केटाहरू ल्याइरहेछ र अब नयाँ केटाहरूले राम्रो खेलिरहेको जस्तो लाग्छ। किनभनेदेखि एक्स्ट्रा अर्डिनरी खेलाडीहरू पहिला पहिला चाहिँ सजिलै भर्ना हुन सक्थ्यो भने अहिले त्यो अवस्था नभएर पनि टिम चाहिँ पहिलाको स्तरमा चाहिँ छैन, तर पनि ठिकै छ अहिलेसम्म, त्यति नराम्रो चाहिँ भन्न मिल्दैन।
जस बिचमा चाहिँ एकचोटि नराम्रोसँग खस्केको थियो, अहिले त युथ प्लेयरहरूले त राम्रै पर्फर्मेन्स दिइरहेछन् नि अहिले होइन?
त्यही भएर अब पहिला सजिलो थियो भर्ना हुन, त्यही भएर अब के प्लेयरहरू पनि राम्रो राम्रो आउँथ्यो भने अब अहिले त्यो अवस्था नभएर त्यत्तिको टिम बनाउनु पनि राम्रै जस्तो मलाई लाग्छ।
तपाईँको यो फुटबल खेल्ने माहौल भनौँ, फुटबल खेल्न कसरी सुरु गर्नुभयो?
एउटा त फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि हो होइन, दाईहरू मामाहरू सबैजना फुटबल खेल्थ्यो र अनि बच्चैदेखि एउटा प्यासन र डेडिकेसन पनि थियो कि फुटबल भनेपछि किन किन सबै कुरा छोडेर पनि फुटबलै खेल्न मन लाग्ने कि त्यो एउटा मान्छेको भित्री इच्छा जस्तो पनि लाग्छ होइन, कसैले कर गरेर पनि होइन। र घरको एउटा एटमोस्फियर पनि त्यस्तै थियो कि घरमा पनि फुटबल खेल्नलाई कहिले रोकेन कि, र त्यसले गर्दाखेरि नै अब आफू खेल्दै गएर आफ्नो अब खेल्दै जाँदाखेरि दुई चारवटा कुरा चाहिँ म अहिले पनि सोध्छु, म यति खेलेँ वास्तवमा भन्यो भने मैले सफलता कसरी पाएँ भन्ने कुरा चाहिँ म आफूले पनि आफूलाई पनि मूल्याङ्कन गर्छु कि। त्यसमा चाहिँ मैले के पाउँछु भनेदेखि अब हामी खेल्दा न एकाडेमी थियो होइन, न 15-16 वर्षमा हामी रङ्गशाला जान सक्ने अवस्था पनि थिएन होइन, हामीसँग कुनै इक्विपमेन्ट पनि थिएन होइन, इभन बल पनि हुँदैन थियो। तर एउटा कस्तो भनेदेखि डेडिकेसन होइन, डिसिप्लिन र एउटा चाहिँ प्यासन चाहिँ थियो कि खेल्न मन लाग्ने, अनि त्यहाँबाट त्यो आफू अनुशासित भएर खेल्ने होइन, र अब भित्रैबाट इच्छा शक्ति थियो, त्यसले गर्दा नै सफल भयो जस्तो लाग्छ। त्यो कुरा चाहिँ अहिलेको नयाँ खेलाडीहरूमा पनि हुनुपर्छ जस्तो लाग्छ। सबै कुरा सुविधा र सबै कुराहरू भएर मात्र पुग्दैन, जबसम्म इच्छा शक्ति र केही गर्छु भन्ने र अनुशासित हुँदैन तब सफलता हुँदैन जस्तो लाग्छ। र आफूलाई पनि त्यो सबै सफलता पाएको चाहिँ त्यही कुराले गर्दा जस्तो पनि लाग्छ मलाई।
एउटा डेडिकेसन चाहिँ चाहियो है खेल्नको।
डेडिकेसन चाहियो, अलिकति डिसिप्लिन पनि चाहियो होइन, एउटा प्यासन पनि चाहियो कि आफूले केही गर्छु भनेपछि गर्न सक्छु भन्ने आफ्नोमा हिम्मत पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
फुटबल खेलाडी भएकै कारण तपाईँले पुलिसको जागिर पाउनु भएको हो कि अरू कुनै प्रोसेसबाट?
होइन, फुटबल खेलाडी भएको कारणले गर्दा नै म फुटबल खेल्दा खेल्दा नै हाम्रो प्रहरीको इन्टरनल गेम आइजिप सिल हुन्थ्यो। आइजिप सिलमा चाहिँ म खासै भन्दाखेरि पुलिसमा भर्ना हुन्छु भनेर गएँ होइन। हेडक्वार्टरको राम्रो ग्राउन्ड थियो होइन, ग्राउन्डमा चाहिँ अब प्र्याक्टिस गर्नलाई चाहिँ मलाई जानु मन लाग्ने, अनि दाइसँग म त्यतिकै जान्थेँ कि, र मलाई सरहरूले चाहिँ अब चुज गरेर इन्टरनल आइजिप सिलमा राख्नुभयो। त्यसपछि म केन्द्रमा सेलेक्ट भएँ र त्यसरी गर्दा गर्दै अब नेपाल पुलिस क्लबबाट होइन, महेन्द्र पुलिस क्लबबाट त्यति बेलाको महेन्द्र पुलिस क्लबबाट खेल्ने मौका पाएँ र छोटो समयमा नै अनि राष्ट्रिय टिममा कल भयो र जीवनमा पुलिसमा छिरेपछि फुटबलबाट दायाँ बायाँ कहिले पछाडि फर्किनै परेन, त्यो नै खुसीको क्षण।
खेलेको खेले भयो। अब त्यही माथि त्यो बेलाको त पुलिस क्लब भनेको त तपाईँको टाइममा पुलिस क्लब भनेको त एकदम राम्रो टिम थियो।
हामीभन्दा अगाडि झनै अझै राम्रो थियो होइन। त्यति बेला प्रहरीले अब पुलिस टिमले चाहिँ त्यति लिगहरू खेल्न पाउँदैन थियो होइन, क्लबहरूले मात्र खेल्थ्यो, अरू अन्य क्लबहरूले विभागीय टिमले नखेल्ने भएर। न त सायद मलाई जहाँसम्म लाग्छ पहिल्यैदेखि नै लिगहरूमा प्रहरीले खेलेको भइदिए भए लिगकोमा पनि जस धेरै टाइटलहरू जित्थ्यो होला जस्तो लाग्छ मलाई।
अब त्यस्तै भनौँ, अब पुलिस टिमबाटै राष्ट्रिय टिममा 6-7 जना खेलाडी त नर्मल्ली रेगुलरली परिरहेको पनि हुन्थ्यो त्यो बेलामा त, धेरै राम्रो टिम थियो।
हजुर हजुर हजुर, राम्रो थियो, इन्डिभिजुअल सबै खेलाडीहरू राम्रो थियो, अनि हाम्रो टिम पनि त्यही भएर पनि राम्रो भयो।
तर अलिक पछिल्लो समय चाहिँ अब नेपाल टिमले जुन अलि सक्सेस पाएको बेलामा त्यो पुलिस टिमको एउटा सेट टिम थियो त्यो बेलामा होइन, तपाईँहरू हुँदा पर्वत दाई, यता हाम्रो उपेन्द्र दाई पुलिसमा हुनुहुन्थ्यो तर पनि ऊ हुन्थ्यो।
हजुर हजुर।
राष्ट्रिय टिममा चाहिँ तपाईँले के गर्नुभयो, कस्तो अनुभव गर्नुभयो राष्ट्रिय टिमको आफ्नो पर्फर्मेन्समा?
ओभरअल अब राम्रै भयो होइन, किनभनेदेखि अब हामीले जति खेल्यो म्याचहरू अब हामीभन्दा राम्रो टिमहरूसँग खेलेको थियो होइन, र त्यो टिमहरू हामीभन्दा स्ट्रङ पनि थियो होइन, र त्यस्तो टिमहरूसँग हामीहरूले खासै कहिले पनि अब त्यस्तो नराम्रो हार चाहिँ हार्नु परेन। एकचोटि चाहिँ तपाईँको कोरियासँग चाहिँ अलिक नराम्रो हार हार्यो होइन, 16 गोलको त्यो।
16 गोलको
त्यति बेला पनि अब कोरिया वर्ल्ड कप सेमिफाइनल खेलेर भर्खर आएको थियो र हाम्रो 4-5 जना खेलाडीहरू पनि त्यति बेला अब कोरियामा अलि भयो र कोरियनहरू राम्रो पनि टिम हो। र अन्य म्याचमा साउथ एसियनकोमा पनि हेर्नुहुन्छ भने हामीहरूले राम्रै रिजल्टहरू दिएको थियो। हामीहरूले साफ एउटा खेल्न पाए जम्मा होइन, साफ एउटा गेम खेल्यो, त्यसमा सेकेन्ड भयो भने साफ च्याम्पियनसिपमा चाहिँ सोचेको जस्तो भएन, एक दुईवटा सेमिफाइनलमा गएर हार्यो होइन। र हामीले ओलम्पिक गेममा पनि हङकङ र मलेसिया जस्तो टिमलाई जितेर हामीले राम्रो रिजल्ट ल्याएको थियौँ होइन। र क्लबको कुरा गर्नुहुन्छ भने प्रेसिडेन्ट कपहरूमा अब इतिहासै छ, नेपाल प्रहरी सेमिफाइनलमा पुगेको र अर्कोचोटि फाइनल पुगेको, सेमिफाइनल पुगेको छ भनेपछि र अब इन्टरनल गेमहरूमा पनि हामीहरूले राम्रै गरेको थियौँ।
सेमी फाइनल
जहाँसम्म लाग्छ मलाई अब हाम्रो देशमा पाउने फेसिलिटी होइन, अन्य कुराहरूको दाँजोमा हामीले खासै त्यति नराम्रो चाहिँ हाम्रो त्यो जेनेरेसनले गरे जस्तो मलाई लाग्दैन, तर राम्रै गरेको।
राम्रै गरेको हो भन्नुपर्छ नि।
तर अब एकचोटि चाहिँ अब साफ च्याम्पियनसिप चाहिँ जित्न पाए भए हामी खुसी हुन्थ्यो, त्यो चाहिँ हामीले सकेनौँ होइन। र साफ गेम पनि एकचोटि मात्र खेल्न पाएँ कि,
अब कोच बनेर जिताउनु पर्छ।
कोसिस गरौँ अब हेर्दै जाउँ।
यो 16 गोलको त एकदम बिर्सन लायक क्षण होला है, एकदम त्यो कहिले पनि मेमोरीमा नआओस् जस्तो लाग्दैन।
अनि त्यस्तो हुँदैन अब, किनभने हामीभन्दा धेरै राम्रो टिम थियो होइन। अब हामीहरूले खेल्दै नखेलेर हारेको, त्यति खाएको भए चाहिँ अलि नराम्रो हुन्थ्यो। र त्यो बेला अब कोरिया चाहिँ त वर्ल्ड कपमा सेमिफाइनल पुगेको टिम थियो होइन। र अब हाम्रो पनि दुई चारजना खेलाडीहरू अब कोरियामै बस्थ्यो। अब त्यसले गर्दा पनि अब हामीभन्दा धेरै स्तरीय टिम थियो, त्यही भएर खासै मलाई त्यस्तो रिग्रेट लाग्दैन। तर त्यति नखाइदिए भए अलिक खुसी हुन्थ्यो।
नै राष्ट्रिय टिमबाट खेल्नुभयो, तपाईँले के पाउनुभयो
हेर्नुहोस्, अब मलाई के लाग्छ भनेदेखि मैले जीवनमा खेलेर केही पाउनको लागि खेलेको होइन, सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि होइन। मैले त्यहाँसम्म पुग्छु भन्ने कल्पना पनि गरेको थिइनँ होइन। अग्रज दाइहरूलाई देख्थेँ, अग्रज दाइहरूलाई सुन्थेँ होइन, दाइहरूसँग खेल्ने मौका पाएँ होइन, राष्ट्रको नाम राख्ने मौका पाएँ, राष्ट्रिय टिमबाट खेल्ने मौका पाएँ, राष्ट्रिय टिमबाट कप्तानी गर्ने मौका पाएँ होइन। आज मलाई जहाँ जुनै संसारको जुनै ठाउँमा गयो भने पनि फुटबलले नै चिन्छ होइन। सबै कुराहरू मैले पाएको छु होइन। इभन अब अपार्टमेन्ट पनि पाएँ होइन, ढिलो चाँडो भए पनि पाएँ होइन। र फुटबल खेलेर लाइफ सर्भाइभ गरेको छु, त्यस्तो धेरै दुःख छैन होइन। अब नेपालमा कुरा गर्नुहुन्छ भने हरेक सेक्टरमा विडम्बनाहरू छ होइन। हामीले आफूलाई मात्र हेर्ने होइन, अरूलाई हेर्दा पनि त्यो कुराहरू दाँच्ने हो भने हामीहरूलाई समस्याहरू छ, हरेक सेक्टरमा छ होइन। हरेक खेलकुददेखि लिएर अब हरेक कुरामा छ भनेपछि सबभन्दा ठुलो कुरा मैले चाहिँ आत्मसन्तुष्टि छु होइन।
हरेक कुरामा?
फुटबल खेलेर मैले चाहिँ केही गुमाए जस्तो लाग्दैन। फुटबलले मलाई सबै कुरा दिएको छ,
सबभन्दा मेन कुरा नाम दिएको छ, परिचय दिएको छ नि।
परिचय पनि दिएको छ होइन। अब जीवनमा दुःख सुखहरू बाँच्ने आधारहरू पनि दिएको छ। र मलाई भने नि त्यसमा केही पनि छैन, फुटबलले मैले सोचेको भन्दा धेरै कुराहरू पाएको छु र म एकदमै खुसी पनि छु।
अहिले चाहिँ अलिकति आफू भूमिकाविहीन भएको टाइपको फिल भएको छ कि के छ अहिले?
छैन, अब त्यो यस्तो भयो कि म फुटबल छोडिसकेपछि म अमेरिका पनि गएँ होइन, 5-6 महिना बसेँ, त्यसपछि आएँ। अब त्यसपछि आएपछि म खासै फुटबलमै इङ्गेज छु दाइहरूसँग होइन। अब फुटबलमा नेपालमा भएको गतिविधिहरूमा नै इङ्गेज छु र अब सिक्ने लर्निङ प्रोसेसमा छु भने नि कोचिङको होइन। र त्यसै खास त त्यस्तो उ त छैन। अब सोचेको जस्तो नेपालमा अब धेरै कुरा अब गाह्रो छ हरेक सेक्टरमा, मैले पहिला पनि भनेँ होइन। र त्यो हिसाबले अब आफूले त्यति धेरै सोच पनि राखेको छैन, कर्म गर्दै जाने हो, सबै कुराहरू हुन्छ जस्तो लागेको छ। र मलाई जहाँसम्म लाग्छ ठिकै छ।
अहिले अन्डर 16को एसिस्टेन्ट कोच हुनुहुन्छ, त्यो बाहेक अरू केही साइड बिजनेस केही गरिराख्नु भएको छ कि?
हजुर हजुर। साइड बिजनेस भनेको अब घरमा अब सानोतिनो पसलहरू छ, व्यापारहरू गर्छु होइन, स्कुलहरू हेर्छु, अनि यहीँ एन्फामा नै इङ्गेज छु होइन। र अब खासै भन्नुपर्दा म अमेरिकामा गएर फेरि फर्केर जाने मुडमा थिएँ र त्यहाँ अब मेरो के भनौँ, अब त्यहाँ दुर्भाग्य भनौँ कि भान्जाको एक्सिडेन्ट भयो होइन। त्यसपछि मलाई त्यतातिर पनि जानु मन लागेन र मलाई चाहिँ अहिले फुटबलमा रमाइरहेको छु र फुटबलमै नै मलाई खुसी लागिरहेको छ।
त अहिले तपाईँलाई लागेको नेसनल टिमको हाम्रो स्ट्याटस चाहिँ के छ जस्तो लाग्छ?
अहिले एकदम राम्रो छ, टेक्निकल ट्याक्टिकल रूपमा पनि खेलाडीहरू राम्रो छैन। अब विगतमा अब लिगहरू पनि भएको थिएन, लिगहरू पनि भइरहेछ र बाहिरका खेलाडीहरू पनि अब फुटबलमा नै चाम बढेर आइरहेछ होइन। नयाँ नयाँ ट्यालेन्टेड खेलाडीहरू पनि आइरहेछ होइन।
मैले ए डिभिजनमा पनि अब टेक्निकल स्टडी ग्रुपमा थिएँ भनेपछि अब बीमा पनि छु होइन। र अब यसरी नै फुटबल गतिविधिहरू कन्टिन्युज हुनुपर्छ भन्ने मेरो मान्यता छ। यो भएको खण्डमा चाहिँ आगामी दिनमा चाहिँ फुटबलले पनि राम्रो गति लिन्छ। र अहिले चाहिँ मैले सबभन्दा पछिल्लो समय फुटबलमा मैले देखेको परिवर्तन के देखेको छु भनेदेखि अब अगाडि फुटबल खेल्दा त फुटबलको इन्टरनल कुराहरू केही मतलबै हुँदैन थियो होइन, हामी खेल्नमा मात्रै ध्यान हुन्थ्यो। र अहिले चाहिँ हाम्रो चाहिँ एउटा टेक्निकल डिपार्टमेन्ट बनेको छ र उपेन दाइले त्यसको इनिसिएसन लिएर होइन टेक्निकल डिपार्टलाई चाहिँ स्ट्रङ बनाउने चाहिँ मा चाहिँ दिनरात गरेर लागिरहनु भएको छ। जहाँसम्म लाग्छ टेक्निकल डिपार्टमेन्ट राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन। हामीहरूले जति नै कोचिङ कोर्सहरू गरे पनि हामीहरूले सिक्ने भनेको कुरा र अन्य कुराहरू पाउने भनेको टेक्निकल डिपार्टमा अलि एक्सपर्टिजहरू भयो भने हुने हो है। त्यो कुराले गर्दा चाहिँ अब अहिले त नभन्नु एक दुई वर्षमा चाहिँ फुटबलमा पनि जस कोचिङ लाइनमा होस् वा अन्य कुरामा टेक्निकल डिपार्टमा चाहिँ अलिकति टेक्निकल साइडमा चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ र जसले गर्दा चाहिँ नेपाली फुटबल अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
प्लेयर्सहरूमा नि अब त केही यो जति धेरै भयो खेलाडीहरू त्यति निस्किन्छ र नेसनल टिममा पर्नको लागि नि कम्पिटिसन हुनु जरुरी छ नि। केही समय 2 वर्ष जति त नेसनल टिम भने त एउटै टिम थियो, त्यहीजनाको मात्रै थियो, एक दुईजना पनि परिवर्तन नहुने कन्डिसन थियो। अब त नेसनल टिममा पनि नयाँ अनुहारहरू देख्न सक्ने सम्भावना छ नि।
नयाँ अनुहारहरू पनि देख्न सकिन्छ र फुटबलमा अब स्तरीयता पनि बढ्छ जस्तो लाग्छ ए डिभिजनमा होइन, किनभने जति क्वालिटी प्लेयर भयो गेम पनि त्यति नै राम्रो हुने हो होइन। र धेरै खेलाडी भएपछि लेबर पनि हार्ड गर्नुपर्छ र त्यसले चाहिँ आउटपुट पनि राष्ट्रलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो चाहिँ अब लिग नभइकन चाहिँ त्यो फुटबलको मेरुदण्ड भनेको लिग हो, लिगले नभइकन अब खेलाडी हन्ट गर्न पनि गाह्रो होइन। र अब यो स्टार्टिङ भएको छ र योभन्दा अब आउने लिग चाहिँ झनै स्तरीय हुन्छ। अहिले त अब खालि एउटा फर्मालिटीको लागि मात्रै गरेको छ होइन, त्यसमा पनि धेरै राम्रो खेलाडीहरू आएको छ। र मलाई खुसी के लागेको छ भनेदेखि विदेशमा बसेको भाइहरू पनि जो राम्रो खेलाडीहरू नेपालमा सर्भाइभ गर्न सकेर फर्केर आइरहेछ भनेपछि त्यसले चाहिँ शुभ सङ्केत चाहिँ दिएको छ।
फर्किएर
र मलाई जहाँसम्म लाग्छ अब आउँदो लिगमा चाहिँ अझै राम्रो राम्रो खेलाडी र फुटबलमा चाहिँ अब क्वालिटीको प्लेयरहरू धेरै भएपछि कम्पिटिसन पनि राम्रो हुन्छ जस्तो लाग्छ नेसनल टिमको लागि।
अब एउटा एज अ डिफेन्डर, तपाईँ डिफेन्डरमा खेल्नु भएको, अहिले यो लिगमा टेक्निकल कमिटीमा पनि बस्नु भएको थियो होइन, कुन चाहिँ डिफेन्डर चाहिँ एकदम राम्रो, म जस्तै अब राम्रो जस्तो लागेको छ तपाईँलाई?
होइन, अहिले चाहिँ पर्टिकुलर एउटाको नाम लिँदाखेरि पनि जस्टिफाई हुँदैन, किनभनेदेखि लिगमा अब कति त फरेनर प्लेयरहरू पनि थियो डिफेन्डमा राम्रो गर्ने होइन, कति चाहिँ अब नेपालीहरू पनि थियो, अब राम्रो प्लेयरले त बेस्ट प्लेयर पनि पाइहाल्यो होइन। र मैले देखेको छु त्यो 4-5 जना नयाँ केटाहरू। अब अहिले मैले त्यो नयाँ केटाहरूको नाम भनिदिँदाखेरि के हुन्छ भनेदेखि अरूलाई पनि चित्त दुखाइ हुन्छ र फेरि भोलि अब नेसनल टिमको सेलेक्सनको कुराहरू पनि आउँछ होइन।
अरूलाई अलि
र मलाई जहाँसम्म लाग्छ तिनीहरूलाई चाहिँ अब नेसनल स्क्वाडमा चाहिँ ट्रेनिङको लागि चाहिँ बोलाउँछ होला र उनीहरूले चाहिँ अब प्रुभ गर्नुपर्छ होइन। र हामीहरूले त्यो नाम पनि उहाँहरूलाई चाहिँ प्रोभाइड गरिदिन्छौँ कि।
फ्ल्याटको कुरो आयो, फ्ल्याट कहिले पाउनुभयो?
फ्ल्याट चाहिँ अब अन्डर कन्स्ट्रक्सनमा थियो, 2.5 वर्षपछि दिने भन्दै थियो, अब पछि अब अलिक ढिलो पनि भयो होइन कन्स्ट्रक्सन। अनि त्यसपछि भूकम्पले गर्दा पनि अलिकति टाइम लामो लाग्यो होइन। अब अहिले अब यो वर्ष चाहिँ फ्ल्याट सकिन्छ भनेर भन्दै थियो। मलाई एन्फाले पेपरहरू पनि दियो र कम्पेन्सेसनमा 5 लाख रुपियाँ दिने कुरा पनि भयो होइन, र अब त्यो पनि दिन्छ होला
त्यो कम्पेन्सेसन प्लस फ्ल्याट पनि पाउनुहुन्छ?
त्यो हो। अनि त्यही भएर अब मलाई जहाँसम्म लाग्छ अहिले मलाई त्यो फ्ल्याटको तुरुन्तै जरुरत पनि नभएर खासै त्यसमा चाहिँ मैले ऊ चाहिँ गरेको छैन।
चासो पनि
तर राज्यले दिएको पुरस्कार चाहिँ सही समयमा दियो भने त्यसको इम्पोर्टेन्स चाहिँ हुन्छ होइन। र म बाहेक अन्यले पाउनेले पनि त्यस्तो पुरस्कारहरू पाउँदाखेरि चाहिँ दिने व्यक्तित्वहरूले वा सङ्घले पनि होइन सही टाइममा दियो भने त्यसको चाहिँ महत्त्व चाहिँ बढी हुन्छ जस्तो लाग्छ। त्यही कुराले चाहिँ अलिकति रिग्रेट चाहिँ हुन्छ मलाई।
तर त धेरै समय भइसक्यो है फ्ल्याटको घोषणा गरे, मैले पनि बिर्सिन लागिसकेँ। कति 67 68तिर हो, 68मा है।
68, हजुर हजुर, 7-8 वर्ष भयो। त्यसमा पनि अब 2-3 वर्ष दिनैमा झुलाइदियो होइन, 10-12 वर्ष जस्तो भयो। तर अब ठिकै छ, अब के भन्नु है, त्यो चाहिँ नगरे हुन्छ, त्यस्तो व्यवहार चाहिँ कसैलाई नगरोस् भन्छु। किनभने राज्यले दिएको कुरामा सकभर मन ठुलो गरेर दिनुपर्छ जस्तो लाग्छ होइन। राज्यले दिएको कुरामा पनि कन्जुसाइ गरेर होइन दिउँ कि नदिउँ गरेर गर्दाखेरि त्यो पाउनेलाई पनि त्यति खुसी चाहिँ हुन्छ जस्तो लाग्दैन।
अब त जे होस् एस्योर भयो, अब त कम्प्लिट हुन लाग्यो, अब त बस्न पाइन्छ भन्ने छ कि अझै पनि?
होइन, बस्ने त अब इच्छा छैन, किनभनेदेखि म त्यहाँ गएर बस्ने पनि होइन होइन। त्यो बनेपछि अब त्यो प्रोपर्टी हो होइन, त्यसले पछि फ्युचरलाई पनि केही सपोर्ट हुन्छ भन्ने मात्र हो। तर त्यही हो, अब यो कुराले चाहिँ मलाई पनि अलिकति पिन्च पर्छ, जहाँ गए पनि मान्छेले फ्ल्याटको कुरा गरेर मान्छे उडाउँछ है। तर अब त्यही भने राज्यले गरेर दिएको कुरामा चाहिँ मन ठुलो हुनुपर्छ। जुनै पनि सङ्घ संस्था वा जसले पनि वा राज्यले पनि त्यो कुरामा चाहिँ आइन्दा उपरान्त चाहिँ त्यसरी कसैलाई पनि नगरोस् भन्ने चाहना चाहिँ छ मेरो।